अनि हजुरहरूलाई चाहिँ एउटा कुरा देखाउन चाहन्छु, के भने गाइज मेरो युट्युबको इन्कम, युट्युबको पैसा आयो है। युट्युबको पैसा आयो। यत्रो ठुल्ठुलो भाले आएर, ए माथिबाट खसेको, माथिबाट खसिरहेको रहेछ। कोचेर बसिरहेको बिचरा। रोक रोक रोक, ठुल्छ कि हार्यो त नयाँ माउ भयो।
Don't wanna sleep in, 'cause I got something to prove.
Hello guys, welcome back to my channel. हजुरहरूले फेरि पनि sorry. Hello guys, welcome back to my channel. हजुरहरूले फेरि पनि स्वागत छ मेरो न्यू डे न्यू ब्लगमा। It's me हजुरहरूको साथी असिम गुरुङ र आजको ब्लग स्टार्ट भइसकेको छ। स्टार्ट र आजको दिन बल्ल बल्ल दामी भएको छ। अहिले त बिहान होइन, त्यो दिउँसो 2-3 बज्न लाग्यो। अनि अझ नयाँ दिनमा न्यू डेमा अझ बल्ल घाम लागेको छ होइन। यति बेला घाम लागेको छ कि घामले हेर्दा नि यस्तो मधुर मधुर टाइपको होइन, यस्तो दामी हेर्न सक्नुहुन्छ, यस्तो मजा। अनि भन्ने भनेको झन् त्यो बिलाउँदै बिलाउँदै गयो जस्तै यत्तिकै हेर्न पनि सक्छ घाम चाहिँ। अन्त बल्ल बल्ल अलि सन्चो भयो गाइस। रुगा कोहीको सफरलाई चाहिँ अब छिटै नै बाई बाई हुँदैछ। अनि यसले चाहिँ रुगा खोकीले चाहिँ अति नै गर्दो रहेछ। पछिल्लो भिडियोमा हेरिसक्नुभयो होला मेरो के हालत भएको थियो। केही नयाँ छैन, केही स्पेसलै छैन। स्पेसल हजुरहरूले देखाऊँ भने केही स्पेसलै छैन। त्यही बोल्ने क्यामेराले नै बोल्ने मात्रै हो। मेरो बोली सुन्नुहुन्छ भने सुन्नु होइन। अनि चाहिँ हाम्रो कुखुराहरू पहिला पहिला मेरो भिडियोमा देख्नुभयो होला। अन्त कुखुरा धेरै पनि छैन यार। अनि यो नयाँ माउ, नयाँ माउलाई चाहिँ तल भालेसँगै छोडिदिएको त ल के हो बच्चा त, के यस्तो दुईवटा भाले यहाँ दुईवटा भाले छ कि जालीले गर्दा नदिए होला। ठुङ्न ठुङ्गे त किन राख्थ्यो होला त्यहाँ? ए माथिबाट खसेको, माथिबाट खसिरहेको रहेछ। कोचेर बसिरहेको बिचरा। रोक रोक रोक, ठुल्छ कि हार्यो त नयाँ माउ भयो। तलबाट खस्यो होला नि, त्यही भएर ए माथिबाट खस्यो होला नि तल त। कस्तो नलागेको हाम्रो चाबी छैन है फेरि। यस्तो सिस्टममा राति चाहिँ चाबी लाउने। यत्रो ठुल्ठुलो भाले आएर, ठुल्ठुलो भाले त्यहाँबाट खसेको रहेछ, यस्तो दुलोबाट खस्यो होला त्यहाँबाट। ठ्याक्क हातै खर भयो यार। पानी चाहिँ यहाँनिर अनि अर्को म त हजुरहरूलाई देखाउन जाँदैछु। अन्त यहाँ चाहिँ एउटा भालेको पाँचवटा रानी, यस्तो ब्लर भयो, पाँचवटा रानी। यो अन्डा, यहाँ पनि अन्डा, लड्छ अन्डा। अनि यहाँनिर छैन, के छ रानी, के छ के छ के छ के छ के छ के छ? यिनीहरू सबै एउटै लेभलको होइन, सबै कुखुराहरूको आमा भनेको यो हो क्या। लास्ट बुढी भइसक्यो अब। आउन नि आउने र डर पनि लाग्ने। यिनीहरूलाई चाहिँ एकदमै सानैदेखि हातमा समाती समाती पालेको भएर यिनीहरू खासै डराउँदैन कि, अरू त डराउँछ कि। अहिले त यहाँनिर राखिदिएको लगभग 15-20 दिन कति भयो होला थाहा छैन मलाई नि, त्यो भएर अहिले डराउँछ कि। म चाहिँ अहिले काम परेर घरबाट बाहिर निस्केको, मेरो आवाज नआएको होला, म हेलमेट लगाउँछु। अनि हजुरहरूलाई चाहिँ एउटा कुरा देखाउन चाहन्छु, के भने गाइज मेरो युट्युबको इन्कम, युट्युबको पैसा आयो है। युट्युबको पैसा आयो, हेर्न सक्नुहुन्छ। यो साँच्ची हो त, रियल हो त यो। गोजीभरि भर्थ्यो त पैसा त, के हो यार, के हो यार। सो गाइज के भन्छ अरे, युट्युबको इन्कम त होइन मेरो यो के भन्छ अरे, के काम परेको भन्दा चाहिँ आफन्तको पैसा हो। म चाहिँ अहिले पुऱ्याउन जाँदैछु। हजुरहरू चाहिँ इन्कम भयो होला भनेर नठानु, मेरो इन्कम त अहिलेसम्म भएको छैन, बिस्तारै बिस्तारै भइहाल्छ नि होइन, सबैले सपोर्ट गरेपछि भइहाल्छ। सो अहिले चाहिँ म आफ्नो यहाँ काम परेर चाहिँ जान लागेको। अनि मौसम हेर्न सक्नुहुन्छ, पानी परेर कस्तो भयो, त्यो पनि रुगा लाएर हैरान छ कतिपय मान्छेहरू त बिरामी भयो होला रुगा लाएर होइन। आफ्नो ख्याल राख्नु होला। र अहिले चाहिँ म अब जानुपर्ने हुन्छ। ममताले चाहिँ यहाँनिर मलाई मेरो लागि मासुको झोल बनाउनु लागेको छ। यो कन्टिन्यू पानी परेर पनि हैरान भयो क्या। कति दिन, 2 दिन पानी पऱ्यो है, 2 दिन पानी परेर चिसोले लास्टै बनायो क्या। अलि अब घाम लाग्यो भने सन्चो हुन्थ्यो कि, प्रोपर तरिकाले सन्चो त भइसक्यो होइन, तैपनि त्यो कप्सहरू सरू कहिले कप्स कहिले सिकेन कहिले के कहिले के हुन्थ्यो कहिले के हुन्थ्यो यार। भोइस त्यो भोइस त नर्मलमा आइसक्यो, नत्र त आमा भोइसले कस्तो ओढिदिन्थ्यो कि घाँटी पनि च्याप्पै त छ। अब यसको झोल बनाउने, खाने, तातो बनाउने, सरी के
यो कुखुरालाई दिन्छु बाबु, यो भात कुखुरा लडिदिन्छ।
एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा पोती एउटा भने ल खा। सबै चल्ला मरेको
एउटा चल्लो त्यो माथि हाल्ने भनेर
होइन कि ऊ त्यसको कस्तो छ, यसको तिनवटा थियो नि त,
फोहोरमा छ
किन चल्ला विहीन बनाइदियो?
त्यो, यो माउदा हालिदिने हो। दाना उदिने भनेर तेरो बाउले बाहिर निकालिदियो। कहाँ गयो त्यो?
उँधो पानी त के भयो कि झन् तन्किएको तन्किए तन्किएको तन्किए। अनि यहाँनिर चाहिँ ममता ऊ सुतिरह बिचरा, ऊ पनि सन्चो छैन। म 5 दिन भयो सन्चो त सन्चै भयो, जस्तो कस्तो ज्यान गर्ने जस्तो भएको छैन।
सिकानाहरू पनि त्यो साबुदाना जस्तो कस्तो स्यात के आएको त्यस्तो यार, अहिलेसम्म कहिले आएको थिएन यार, त्यस्तो आएको छैन। ममतालाई चाहिँ रुगा लाग्ने ज्वरो आउने जस्तो भएको है, खोकी आएको थियो, मैले दबाई खुवाएको थिएँ, सन्चो भयो। तर पानी के भयो कि मैले न्युज सुनेको थिएँ कि बङ्गलादेशमा हो कि वेस्ट बेङ्गल कहाँनिर हो, त्यहाँबाट चाहिँ अनि आएको रे भनेर भन्छ है। मैले न्युज त्यस्तो सुने हो कि होइन, अब रियल थाहा छैन मलाई, मैले एक्सप्लोर गरेन हेरेन होइन। तर हैरान के कस्तो बाहिर जान मन लाग्यो, हिँड्न मन लाग्यो, पानी परेर यस्तो। पानी चाहिँ बल्ल बल्ल अहिले रोक्यो है, क्या सफा भइगयो क्या। कस्तो के भन्छ त्यो असार साउन लाग्यो जस्तो कि रोक्यो भनेको त झन् दन्कियो क्या पानी। चराहरू चाहिँ के राति सुत्नलाई कता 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 कराइरहेको के भयो पानी त असार साउन लागेको छ क्या। म भर्खरै सुतेर उठेको। यस्तै छ गाइस, हैरान भइसक्यो पानी देखेर नि। तातो तातो चाउचाउको झोल लिएर आएछ होइन। खानेकुराको सेड्युलै बिग्रिसक्यो क्या है, खानेकुराको सेड्युल बिग्रिसक्यो, समय बिग्रिसक्यो पानीले गर्दा नि यार। मलाई त्यस्तो छिटोभन्दा छिटो घाम हेर्न मन लागिसक्यो, घाममा गएर नाच्न मन लागिसक्यो क्या। धेरै कहिले आउँछ होला यार यो मन्था हो कि मन्था हो कि के हो भन्ने त्यो आएको अरे कि। अनि यसले गर्दाखेरि अनि हावाहुरी यस्तो यस्तो आएको अरे क्या। सो गाइस अब मजाले सुप खान पर्ने हुन्छ मैले। र आजको भिडियो यति नै। र हजुरहरूलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने comment, like, share, subscribe everything हजुरले के गर्नु सक्नुहुन्छ गर्नुहोस्, सपोर्ट गर्नुहोस् होइन। र यसरी नै माया बर्साउनुहोस् र मेरो भिडियोलाई हेर्दै गर्नुहोला। हस् त, जय नेपाल।